यो हेर्नु, यसलाई मिलाउनु पर्छ अनि तपाईको फोन नम्बरबाट टिकटक खुल्छ। हेर्नु, यदि तपाई टिकटक बनाउनु भएको छ र त्यो टिकटक अर्को मोबाइलमा कुनै मोबाइलमा पनि आफ्नो मोबाइल नम्बर लगइन गर्न चाहनुहुन्छ भने कसरी गर्ने हेर्नु म बताउन गइरहेछु। जुन मोबाइल नम्बरले तपाई टिकटक खोल्नु भएछ त्यो मोबाइल नम्बरले कुनै पनि मोबाइलमा लगइन गर्न सक्नुहुनेछ। ल त कसरी गर्ने हेर्नु। त्यसको लागि पहिला टिकटक ओपन गर्ने। टिकटक ओपन गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा परेपछि तपाई भिडियोहरू देख्न सक्नुहुनेछ। अब लगइन गर्न तल यहाँ देख्न सक्नुहुनेछ एमइमी लेखेको, त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अब यहाँ देख्न सक्नुहुनेछ अप्सनहरू, तीमध्ये यहाँ कन्टिन्यू विथ फेसबुक लेखेको छ, त्यसको तल एरो जस्तै सङ्केत छ, त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ युज फोन अर इमेल, त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अब यहाँ देख्न सक्नुहुनेछ फोन इमेल। यदि तपाईँ फोनबाट लगइन गर्न चाहनुहुन्छ भने फोनबाट लगइन गर्न सक्नुहुनेछ। यदि इमेलबाट चाहनुहुन्छ भने इमेलबाट गर्न सक्नुहुनेछ। इमेलमा क्लिक गरेर ल त म फोनबाट गरेर देखाउन गइरहेको छु। फोनमा क्लिक गरेँ। अब फोनमा क्लिक गरेपछि यहाँ फोन नम्बर राख्ने। हेर्नु, ल त म राखेर देखाउन गइरहेको छु। फोन नम्बरबाट लगइन गरेर देखाउन गइरहेको छु। हेर्नु, मैले फोन नम्बर राखेँ। अब फोन नम्बर राखेपछि अब सेन्डमा क्लिक गर्ने। सेन्ड कोड लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। एकचोटि क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, तपाईँ देख्न सक्नुहुनेछ। यस्तो देखा परेपछि अब यहाँ यो हेर्नु, यसलाई मिलाउनु पर्छ अनि तपाईको फोन नम्बरबाट टिकटक खुल्छ। हेर्नु, यहाँ देख्न सक्नुहुनेछ कसरी मिलाउनु भने। हेर्नु, यहाँ देख्न सक्नुहुनेछ यो एरो, त्यसलाई यो दायाँ साइड लिएर आउने। हेर्नु, यसमा क्लिक गर्ने अनि यसरी मिलाउने। हेर्नु, यसरी मिलाएपछि अब यसलाई छोडिदिनु। हेर्नु, मिलिसकेछ, छोडे। अब यो मिल्यो। अब हेर्नु, अब लगइन अब भइहाल्छ। हेर्नु, अब कोड आउँछ मोबाइलमा। हेर्नु, 4 अङ्कको हेर्नु आइसकेछ। अब यो त्यहाँ टाइप गर्नु। हेर्नु, म टाइप गर्छु। गरे। अब गरेपछि अब लगइन भइहाल्छ। हेर्नु, अब ओकेमा क्लिक गर्नु। Don't allow छ अनि ओके छ, ओकेमा क्लिक गर्नु। हेर्नु, गरिसके। अब हेर्नु, मीमा क्लिक गर्छु। हेर्नु, लगइन भइसकेछ। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। मीमा क्लिक गरेँ। हेर्नु, अब नोट नाउमा क्लिक गर्ने। हेर्नु, भइसकेछ। यसरी तपाईँ पनि कुनै पनि मोबाइलमा पहिला जुन मोबाइल नम्बरबाट तपाईँ टिकटक खोल्नु भएको थियो त्यो नम्बर नै राखेर यसरी तपाईँ लगइन गर्न सक्नुहुनेछ। आजको लागि यति मात्र। यदि यस्तै भिडियोहरू हेर्न मन छ भने यो च्यानललाई सब्सक्राइब गर्नु।